अब त्यो विर्खेलाई मैले भेटेँ भने कसम ल, त्यो कलाकार सलाकार म चिन्दैन, जब हिजो जन्मेको कलाकार हो यो, मलाई थाहा भएन। कलाकार भनेको कस्तोलाई भनिन्छ? राजेश हमाल होइन, हाम्रो पल्सा होइन, अनि राज पाइल। यो पैसा खाएको छन्, सबैले घुस खाएका छन्, जो जो यिनीहरूको टिम छन् नि घुस खाछन्। मेन चाहिँ अब सञ्जय साई हो होइन, उहाँले त जति विर्खेले खायो त्यति उहाँले चाहिँ खाएकै छ।
सञ्जय सञ्जय
एउटा मान्छे के अरे फाइदा नभइकन केही गर्न सकिन्छ भन्नु न। मैले अघि पनि भनेँ त, तपाईँलाई फाइदा भएन भने तपाईँ म यहाँ काठमाडौँबाट तपाईँ खोटाङ जान सक्नुहुन्छ मेरो गाउँमा। अनि त्यसरी दिदी, अनि त्यसरी अरू अरू टुक्रा टुक्रा अलिअलि यसो दिए।
होइन,
के अरे मेरो बुढाले सामाजिक सञ्जालमा मेरो फ्यामिली पनि छैन, प्लस के अरे मेरो छोराछोरी कोही छैन, बुढी कोही पनि छैन भनेर हिँड्दाखेरि मन दुख्दैन भने। एकचोटि बुढीले पनि त एकचोटि सामाजिक सञ्जालमा आएर एकचोटि भन्न सक्नु पर्थ्यो नि त। 6 वर्ष भएर छुटेको 4 वर्षको छोरा छ भनिदिरहेछ है। ल बोलेको के हो त्यो? उहाँले रिपोर्टहरू हराएको छ भन्नुहुन्छ, हस्पिटलमा रेकर्ड हुँदैन भने। हामीले एउटा कपडा सिलाउनु पऱ्यो भने त हाम्रो नामदेखि लिएर ठेगाना सबै हाम्रो त्यहाँ कागजमा टिपिराखेको हुन्छ र त्यो कागज लिएर हामीले त्यो कपडा जुन सिलाएको छ त्यो लैजानु पर्छ भने। एउटा के अरे जस्तै उहाँ बिरामी हुन्छ, ब्लड क्यान्सर होइन, ब्लड क्यान्सर भनेको यो मृत्युसँग लडिराखेको कि होइन, त्यस्तो जुक्ति निकाल्नु भएको छ। अब त्यो ब्लड क्यान्सर अब जुन जुन रिपोर्ट जे जे छ नि होइन, उहाँ कहाँ भरतपुर कहाँ हो त्यहाँनिर रेकर्ड हुँदैन भने।
चितवन अस्पताल क्यान्सर
मलाई मेरो के अरे विर्खेले मलाई यति धेरै विश्वासघात गर्छ भनेर मैले सोचेको पनि थिइनँ अरे। ए भगवान्, उहाँ हस्पिटलमा दोहोऱ्याउनु त उहाँले नि होइन, हिजोसम्म दिदी भाइ भनेको छ, अनि अहिले आएर तिमीले धोका दिन्छ भने मैले सोचेको पनि थिइनँ। एउटा के अरे हामी एउटा जस्तै फर इक्जामको लागि एउटा ल पढो या जोसुकैसँग फ्यामिलीसँग जेसुकै भए पनि एउटा मान्छेको हिंस थाहा हुँदैन, यो मान्छेले के गरिरहेछ के गरेको छैन भनेर थाहा हुँदैन। पैसा खाएको छन्, सबैले घुस खाएका छन्, जो जो यिनीहरूको टिम छन् नि घुस खाछन्। मेन चाहिँ अब सञ्जय साई हो। र मेरो बुढाले कोही पनि छैन, मेरो छोराछोरी पनि छैन, कोही पनि छैन, दाजुभाइ कोही छैन छन्, ल बाबुआमा छैनन् होला, त्यो आफ्नो ठाउँको कुरा हो होइन, तर आफ्नो बुढी त रहेछ नि त। तर बुढीले पनि एकचोटि त भन्नु सक्थ्यो नि त, के अरे मेरो बुढाले सामाजिक सञ्जालमा मेरो फ्यामिली पनि छैन, प्लस के अरे मेरो छोराछोरी कोही छैन, बुढी कोही पनि छैन भनेर हिँड्दाखेरि मन दुख्दैन भने। एकचोटि बुढीले पनि त एकचोटि सामाजिक सञ्जालमा आएर एकचोटि भन्न सक्नु पर्थ्यो नि त।
भनेपछि काहीँ न काहीँ उहाँको जो श्रीमती हुनुहुन्छ उहाँको नि हात छ भन्न खोज्नुभएको हो।
उनीहरूको सब जुक्ति हात किन छैन त? तपाईँ आफूले सोच्नु न, 6 वर्ष भएर छुटेको 4 वर्षको छोरा छ भनिदिरहेछ है। ल बोलेको के हो त्यो? एउटा कुकुरलाई त जे भन्यो भने त फर्केर आउँछ भने मान्छे होइन भने के यो मान्छेहरू चाहिँ के पशु हो र? थाहा हुँदैन भने। मैले के बोल्दैछु, मैले के बोल्दा भोलि गएर के असर पर्छ भनेर थाहा हुँदैन भने। अनुसन्धान भनेको त एकचोटि दुईचोटि हुन्छ नि त। उहाँले रिपोर्टहरू हराएको छ भन्नुहुन्छ, हस्पिटलमा रेकर्ड हुँदैन भने। हामीले एउटा कपडा सिलाउनु पऱ्यो भने त हाम्रो नामदेखि लिएर ठेगाना सबै हाम्रो त्यहाँ कागजमा टिपिराखेको हुन्छ र त्यो कागज लिएर हामीले त्यो कपडा जुन सिलाएको छ त्यो लैजानु पर्छ भने। एउटा के अरे जस्तै उहाँ बिरामी हुन्छ, ब्लड क्यान्सर होइन, ब्लड क्यान्सर भनेको यो मृत्युसँग लडिराखेको कि होइन, त्यस्तो जुक्ति निकाल्नु भएको छ। अब त्यो ब्लड क्यान्सर अब जुन जुन रिपोर्ट जे जे छ नि होइन, उहाँ कहाँ भरतपुर कहाँ हो त्यहाँनिर रेकर्ड हुँदैन भने।
चितवन अस्पताल क्यान्सर ल त्यहाँ गएर त्यही त, त्यहाँ गएर चितवनका पत्रकारहरूले त्यहाँ गएर चाहिँ रिपोर्ट ल्याइसक्यो। त्यहाँ चाहिँ 3 चोटि चेकअप चाहिँ गरे हो होइन, तर क्यान्सर देखिएको होइन, सामान्य बिरामी हो भनेर आइसकेको अवस्था छ। जस्तै भनौँ न, तपाईँलाई चाहिँ उहाँको भिडियो हेरेर पहिला चाहिँ तपाईँ रुनु भएको थियो भन्नुभएको छ अघि नै होइन, यो समाचार सुन्ने बित्तिकै चाहिँ कस्तो फिल गर्नु?
मलाई एकचोटि चाहिँ हाँसो पनि लाग्यो, दुःख पनि लाग्यो कि। अनि त्यतिसम्मको जुक्ति निकाल्ने यो उसले मात्रै निकालेको होइन, यो जुन हाम्रो संचिता साई दिदी हुनुहुन्छ नि होइन, मेरो के अरे मलाई केही पनि थाहा थिएन, तिमीले यति धेरै धोका दिन्छ भनेर मैले 10 महिना एक पल पनि सोचेको थिइनँ अरे। ए भगवान्, आफ्नो ल उहाँले अब रिखी पनि बाँध्नु भएको छ है, आफ्नो भाइ बन्नुभएको छ, भाइ दिदी भाइ भनेर उहाँ हरेक उसमा लडिराख्नु भएको छ होइन, उहाँलाई सपोर्ट दिइराख्नु भएको छ। अनि यसो सोचेँ कि म के अरे मलाई मेरो के अरे विर्खेले मलाई यति धेरै विश्वासघात गर्छ भनेर मैले सोचेको पनि थिइनँ अरे। ए भगवान्, उहाँ हस्पिटलमा दोहोऱ्याउनु त उहाँले नि होइन, उहाँले कि त्यो हामीले हो
उहाँ त कहिल्यै जानु भएन हस्पिटलमा भनिरहनु भएको छ।
किन गएको छैन, नगइकन त्यो यो हुन्छ? के कुरा गर्नुहुन्छ है, के सोच्नु भयो यो?
त्यो जुन सामाजिक सञ्जालमा जुन भिडियो छ उहाँ हस्पिटलमा गएको, त्यो चाहिँ एउटा सुटिङको भिडियो हो। त्यहाँ हामी चाहिँ हस्पिटल गएको त्यस्तो केही पनि होइन, त्यो सुटिङको भिडियोलाई अहिले मान्छेहरूले भाइरल गरिरहेछ भनेर स्पष्टीकरण दिनुभएको छ है उहाँले।
यस्तो जो अन्यायमा परेको छ, अब जो मान्छे अब जति जति मान्छेहरू अब मिलेर उहाँहरू एकजनाले चाहिँ गर्न सक्दैन है, त्यो चाहिँ दिमाग चाहिँ एकजनाले चाहिँ गर्न सक्दैन।
तपाईँ मान्नुहुन्न एकजनाले गर्नु?
म मान्दिनँ, यो एकजनाले गर्न सक्छ? त्यो संचिता साई दिदीको ठुलो हात छ। अहिले उहाँ रुँदै कराउँदै मलाई माफी दिनु, भगवान्लाई यस्तो भएर के गर्नुभएको यार, म त त्यो दङ पर्छु क्या त्यो सुन्दाखेरि।
तपाईँ मान्नुहुन्न?
किन मान्ने त? हिजोसम्म दिदी भाइ भनेको छ, अनि अहिले आएर तिमीले धोका दिन्छ भने मैले सोचेको पनि थिइनँ। एउटा के अरे हामी एउटा जस्तै फर इक्जाम्पलको लागि एउटा ल पऱ्यो या जोसुकैसँग फ्यामिलीसँग जेसुकै भए पनि एउटा मान्छेको हिंस थाहा हुँदैन, यो मान्छेले के गरिरहेछ के गरेको छैन भनेर थाहा हुँदैन। ए भगवान्, 15 दिन ल्याउँछ भने अहिले ल्याइहाल्छ नि। उहाँ हस्पिटलमा पनि किन हस्पिटलमा पनि लुकाएको छ नि क्या हो? रेकर्ड त सबै हुन्छ त यहाँ, रेकर्ड हुँदैन भने पैसा खाएको छ सबैले, घुस खाएका छन्, जो जो यिनीहरूको टिम छन् नि घुस खाछन्। मेन चाहिँ अब सञ्जय साई हो होइन, उहाँले त जति बिर्खेले खायो त्यति उहाँले चाहिँ खाएकै छ।
सञ्जय
एउटा मान्छेलाई के अरे फाइदा नभइकन केही गर्न सकिन्छ भन्नु न। मैले अघि पनि भनेँ त, तपाईँलाई फाइदा भएन भने तपाईँ म यहाँ काठमाडौँबाट तपाईँ खोटाङ जान सक्नुहुन्छ मेरो गाउँमा, तपाईँलाई पनि गाडी भाडा चाहियो नि, अलिअलि आयस्रोत चाहियो तपाईँलाई पनि। अब घरमा कोठा भाडादेखि लिएर घर छैन भने कोठा भाडा सबै तिर्नु पऱ्यो। त्यो फाइदा नभइकन कसरी साथ सपोर्ट गरिन्छ?
उहाँको नि ठुलो हात छ,
उहाँको त मेन बिर्खे, अनि त्यसरी दिदी, अनि त्यसरी अरू अरू टुक्रा टुक्रा अलिअलि यसो दिया।
ठुलो हात छ होइन? ओके, यहाँसम्म आइदिनु भयो, तपाईँको विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तर लास्टमा चाहिँ खबरदार, त्यो बिर्खेलाई मैले भेटेँ भने कसम ल, त्यो कलाकार सलाकार म चिन्दैन, जब हिजो जन्मेको कलाकार हो यो, मलाई थाहा भएन। कलाकार भनेको कस्तोलाई भनिन्छ? राजेश हमाल होइन, हाम्रो पल्सा होइन, अनि राज पाइल आदि।
त्यसो भनिरहँदा तपाईँ चाहिँ कलाकार हो कि होइन भन्ने कुरा नै आउला नि।
म पनि कलाकार हो, तर म त्यस्तो हाई कलाकार होइन। म हिजो भर्खर जन्मेको मान्छे हो।
भर्खर।